फेसबुकमा भाइरल भएको एक मार्मिक सुसाइड नोटले अहिले सामाजिक सञ्जाल र अनुसन्धानको क्षेत्रमा तरङ्ग ल्याएको छ। ललितपुरका 27 वर्षीय रिनेश घिमिरेले आफ्नी प्रेमिकालाई आरोपित गर्दै बाबुआमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना भनी लेखेर आत्महत्या गरेपछि घटनाले गम्भीर मोड लिएको हो। यही सुसाइड नोटलाई प्रमाण मान्दै प्रहरीले उनकी 25 वर्षीय प्रेमिकालाई आत्महत्या दुरुत्साहनको आरोपमा पक्राउ गरी हिरासतमा लिएको छ। यो घटनाले सामाजिक सञ्जालमा देखिने प्रेमिल सम्बन्ध पछाडिको अँध्यारो पाटोलाई उजागर गरेको छ, जहाँ सार्वजनिक रूपमा देखाएको प्रेम र निजी जीवनको वास्तविकता बीच ठूलो खाडल हुन सक्ने सङ्केत गर्छ। ललितपुर प्रहरी परिसरको हिरासतमा रहेकी युवतीले भने बयानका क्रममा घटनाको बिल्कुलै फरक तस्बिर प्रस्तुत गरेकी छन्। उनले आफू नै प्रेमीबाट पीडित भएको र रिनेशले पटक पटक मारिदिन्छु भन्दै भावनात्मक रूपमा दबाब दिने गरेको दावी गरेकी छन्। आत्महत्या गर्नुभन्दा अघिल्लो रात रिनेशले आफूलाई कुटपिट समेत गरेको उनको सनसनीपूर्ण बयान छ। मलाई पिटेर जानुभयो, भोलिपल्ट माफी माग्नुहोला सोचेको थिएँ, तर उल्टै यस्तो गर्नुभयो, उनले प्रहरी समक्ष भनेकी छन्। उनको यो बयानले घटनालाई थप रहस्यमय बनाएको छ र दोषी को हो भन्ने पक्षलाई जटिल बनाएको छ। प्रहरीले अब सुसाइड नोटको भावनात्मक आरोप र युवतीको शारीरिक शोषणको दावी दुवै पक्षबाट अनुसन्धान गर्नुपर्ने भएको छ। ललितपुरको चापागाउँका रिनेश बुबाआमाका एक्ला छोरा थिए र ढोलाहिटीमा मोबाइल पसल सञ्चालन गर्थे। उनी टिकटकमा समेत निकै लोकप्रिय थिए, जहाँ उनका 66,000 भन्दा बढी फलोवर्स थिए। उनको टिकटक प्रोफाइलमा पक्राउ परेकी प्रेमिकासँग बनाएका दर्जनौं भिडियोहरू अझै देख्न सकिन्छ, जसले उनीहरूको सम्बन्ध सार्वजनिक रूपमा सुमधुर देखिन्थ्यो। दोलखा घर भई हाल काठमाडौँ बस्दै आएकी उनकी प्रेमिका पनि टिकटकमा सक्रिय थिइन्। ललितपुर प्रहरीले घटनालाई गम्भीरतापूर्वक लिँदै युवतीमाथि थप अनुसन्धान गरिरहेको र सामाजिक सञ्जालको प्रमाण, कल डिटेल र बयानका आधारमा सत्य तथ्य पत्ता लगाउने प्रयास गरिरहेको जनाएको छ।